हामी पुगेका छौँ। The rising dance स्टारका सम्पूर्ण अध्यक्षज्यू यहाँ आबद्ध भएर योसम्म अवस्थामा ल्याउन सहयोग लाग्ने, निरन्तर रूपले सहयोग गर्नुहुने सबै साथीहरूलाई म सम्झँदै र यो ग्रान्ड फाइनल प्रोग्राममा उपस्थित हुनुभएका सबै सहभागी सबै साथीहरूलाई एकमुष्ट रूपमा चाहिँ हार्दिक नमस्कार, जय नेपाल भन्न चाहन्छु। सबै एकदम विगत 1.5 महिनादेखि चाहिँ तपाईँहरू चाहिँ यो प्रतियोगिताको समापन र यसको चाहिँ नतिजाका लागि तपाईँहरू आतुर हुनुहुन्छ। म धेरै समय नलिकन एउटै कुरो म भन्न चाहन्छु, समाजमा अभाव देखाउने, समाजमा वितृष्णा फैलाउने, समाजमा तपाईँको चाहिँ केही कुरो भएन भन्ने सन्देशलाई छिर्नका लागि हामी जो जो जहाँ जुन ठाउँमा छौँ सकारात्मक सन्देश, सकारात्मक सोच, सकारात्मक विचार र हामीले नै गर्नुपर्छ। आफ्नो ठाउँ, आफ्नो देश बनाउन हामी सबै लाग्नुपर्छ, एकजना लागेर हुँदैन। त्यसकारण हाम्रो नगरकोट भ्रमण वर्षको चाहिँ मुख्य उद्देश्य भनेको हामीले अहिले यो हाम्रो समाजमा तपाईँहरूले भोगेको, महसुस गरेको र हामीले अभाव देखेका चिजहरूलाई हाम्रो क्षमता, हाम्रो क्षेत्र विषयगत रूपमा हामी सकारात्मक ऊर्जाले अरूलाई पनि समेटेर अगाडि बढेर हाम्रो सुन्दर समाज, हाम्रो सुन्दर बस्तीलाई हामी चाहिँ खुसी हाँसोका साथ हाम्रो समृद्धि, हाम्रो विकासमा चाहिँ सबैलाई जोड्नका लागि नै हामीले नगरकोट भ्रमण वर्ष मनाएका छौँ। यसै सन्दर्भमा हाम्रो जिल्लाभरि रहेका चाहिँ हाम्रा विद्यार्थी भाइ बहिनीहरू जो नृत्यमा आफूलाई चाहिँ एकदमै चाहिँ त्यो नृत्यप्रति चाहिँ उहाँहरूको चाहिँ जुन इच्छा छ त्यसलाई चाहिँ हामीले कसरी समेट्ने, के गर्ने भन्ने हामीले खोजिरहेका थियौँ। नगर स्तरीय हामीले विभिन्न कार्यक्रमहरू पनि सांस्कृतिक, विद्यार्थीका, साहित्यिक र विभिन्न अरू विधाहरूका कार्यक्रमहरू पनि गरिरहेका थियौँ। यो कार्यक्रम हामीले आज मध्यपुरको यो कृषि विकास बैङ्कको हलमा ल्याएर हामीले समापन सहितको चाहिँ यो कार्यक्रम सम्पन्न गर्न लाग्दा म नगरपालिकाको नगर प्रमुख र हामी सम्पूर्ण चाङनारायण नगरवासी आज हामी एकदम हर्षित भएका छौँ, खुसी भएका छौँ। यहाँ सहभागी हुनुभएका सबै विद्यार्थी, विद्यालय र यो नृत्य क्षेत्रमा लाग्ने विद्यार्थीहरूले चाहिँ यो प्रतिस्पर्धामा हार जित भन्दा पनि हामीले चाहिँ यो हाम्रो अपनत्व, यो हाम्रो एकता र यो क्षेत्रमा लाग्ने साथीहरूको चाहिँ भोलि भविष्यमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ आफ्नो ठाउँको देशको चाहिँ नाम राख्न सक्ने एउटा निखर प्रतिभावान व्यक्तिशालीहरू निर्माण हुनेछ। यसलाई जित्नेले खुसी गर्ने र हार्नेले दुःख मनाउने भन्दा पनि आफ्नो यो प्रतिभा र यो क्षेत्रलाई अन्तर्राष्ट्रियकरण गरेर हामीले कसरी चाहिँ नेपालको नाम राख्न सक्छौँ त्यो कुरामा अझ तपाईँहरूलाई चाहिँ यो राम्रो प्लेटफर्मको रूपमा चाहिँ हुनेछ भन्ने मैले विश्वास लिएको छु। यहाँ विभिन्न कलाकार साथीहरूले मन्तव्य राखेको मैले सुनेको छु। यो कार्यक्रममा म सुरुको दिन र अन्तिमको दिन बाहेक बिचमा विभिन्न विधाहरूमा भएका विषयहरू पनि मैले हाम्रो आयोजक टिम मार्फत चाहिँ निकालेको छु। धेरै कुराहरू अझ हामीले परिष्कृत गर्दै लिएर जानुपर्ने कुराहरू पनि आएका छन्। तथापि कहीँबाट सुरु नभए पनि चाङनारायण नगरपालिकाले यो भ्रमण वर्ष मार्फत हामीले चाहिँ जिल्लाभरिका नृत्य गर्ने इच्छा राख्ने साथीभाइ विद्यार्थीहरूको यो कलाकारितालाई चाहिँ प्रस्फुटन गर्ने चाहिँ एउटा अवसरको रूपमा हामीले यो गरेका छौँ। यसको सदुपयोग समाजमा, समुदायमा चाहिँ सकारात्मक सोच, सकारात्मक विचार र हाम्रो सकारात्मक भावना पैदा गर्ने ढङ्गले जानेछ भन्ने विश्वासका साथ सबै सहभागी र यो प्रतिस्पर्धामा सफल बनाउन लाग्नुहुने सबैलाई चाहिँ नगरपालिकाको तर्फबाट हार्दिक बधाई शुभकामना दिँदै आफ्नो मन्तव्य टुङ्गाउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।